साथीहरू, के गरिबको लागि आवाज उठाउनु पाप? गरिबको चाहिँ नेपालमा बस्ने अधिकार छैन? एउटा कार्यक्रममा हर्क साम्पाङ पुगे। अभिभावक विहीन भएका छोराछोरी रोएको, अभिभावक खोजेको जस्तो महसुस गरेर हर्क साम्पाङलाई साथ माया सुकुम्बासी जनताले गरेको देख्दा एकदमै हर्षको आँसु बगिराखेको छ। हर्षको आँसु बग्यो, दिउँसो पनि बगेको थियो, अहिले पनि बगिराखेको छ। किन सुन्दैन गरिबका आवाजहरू शासन सत्ता हाँक्ने शासकहरूले? यो देशको जनताको मुहार फेर्छु भनेर सरकारमा गएका शासकहरूले किन बुझ्दैनन् गरिब दिन दुखी पीडितका आवाजहरूलाई, समस्याहरूलाई, पीडाहरूलाई? के प्रतिपक्षका दलका नेताहरूले मात्र सुन्नै पर्ने हो? कसैको वासस्थान खोज्दै गर्दा, वासस्थान भत्काउँदै गर्दा, वासस्थानबाट अन्त सार्दै गर्दा उनीहरूको आत्मा खुसी नभइकन सार्नुहुन्न भनेर हामीले निरन्तर रूपमा हाम्रा आवाजहरू, विचारहरू राखिरहेका छौँ। साथीहरू, हामीले मात्र होइन, धेरैले सुकुम्बासी जनताहरूको, नागरिकहरूको घाउमा मलम लगाउने कार्य गरिरहेका थिए। न्यायको पक्षमा, सुकुम्बासी जनताको पक्षमा आवाज उठाइरहेका थिए। हो, त्यसै गरी निरन्तर रूपमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पनि आफ्नो आवाज, विचार निरन्तर रूपमा फेसबुकबाट राखिरहेका थिए, सरकारलाई खबरदारी गरिरहेका थिए। आज एउटा कार्यक्रममा देख्यौँ हामीले, आज एउटा कार्यक्रममा हामीले देख्यौँ साम्पाङलाई सुकुम्बासी नागरिक, सुकुम्बासी जनताहरूले गरेको त्यो माया देखेर एकदमै भावुक बनाएको छ, दुखी बनाएको छ। हाम्रो अभिभावक आउनुभयो, हाम्रो अभिभावक भनेको सुन्दा एकदमै कटक्क मन दुख्यो। राज्य हुनुपर्ने होइन र अभिभावक? राज्यलाई छोडेर आज एउटा प्रतिपक्ष दलका नेतालाई अभिभावक मानेको देख्दा म चाहिँ साँच्चीकै छाँगाबाट खसेको जस्तै भएँ। साथीहरू, शासन सत्ता हाँक्न, जनतालाई, देशलाई खुसी बनाउन, मुहार फेर्न हामी काम गर्न आएका छौँ, गर्छौँ भन्ने शासन सत्ता हाँक्ने व्यक्तिहरूले आज देशैभरिका सुकुम्बासी जनतालाई रुवाए, रुवाउँदै थिए पनि ती रुवाईलाई रोक्न, ती पीडा दिइरहेको भनौँ अथवा राज्यले आफ्नो सरकारी अतिक्रमण जग्गा खाली गर्दै गर्दा यसरी भएन है, यसरी भएन, यो अलिकता गलत भयो है भन्दै भन्दै संसद बैठकमा बोल्न नपाए पनि निरन्तर फेसबुकबाट खबरदारी गरिरहेका थिए साम्पाङले। त्यसैले हामीले निरन्तर रूपमा पीडितको पक्षमा आवाज उठायौँ भने भगवानको आशीर्वाद लाग्छ भने जस्तै आज लाखौँ सुकुम्बासी जनताले हर्क साम्पाङलाई आशीर्वाद दिएका छन्। राज्यले लिन पर्ने आशीर्वाद आज हर्क साम्पाङले लिन पाएका छन्।